अहिले निकै नै भाइरल भइरहेको एउटा तस्बिर, जुन तस्बिरले गर्दा अनेकौं तरङ्ग पैदा गरिरहेको छ अनि त्यो तस्बिर प्रत्येक आम सर्वसाधारणको मोबाइलमा, ल्यापटपमा पुगिसकेको छ भने त्यो तस्बिरले गर्दा सामाजिक सञ्जाल यति तताएको छ, यति तताएको छ कि त्यो तस्बिरबारे कसले निकाल्यो, कहाँबाट आयो भनेर खोज तलास धेरै नै गरियो। अन्तिममा पत्ता लाग्यो कि त्यो तस्बिर कहाँबाट आयो भनेर। त्यो तस्बिर भनेको रबि लामिछानेको हो, जुन हिरासतभित्र सिसिटिभीले कैद गरिएको त्यो सिसिटिभीको तस्बिर जुन रबि लामिछाने सुतिरहेका छन्। त्यो सुतिरहेको बेलामा चाहिँ त्यो तस्बिर सिसिटिभी मार्फत लिएको थियो। त्यो सिसिटिभी मार्फत लिएको तस्बिर अहिले सामाजिक सञ्जालमा चाहिँ निकै नै भाइरल भइरहेको छ। सञ्जालमा पनि जताततै त्यही तस्बिरको बारेमा मात्र कुराकानी भइरहेको छ। प्लस राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यहाँ चाहिँ खैला बैला भइरहेको छ। त्यहाँ राष्ट्रिय स्वतन्त्रभित्र, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भने अनेकौँले टिक्का टिप्पणी गरिरहेका छन्, त्यो तस्बिर कसरी भाइरल भयो, कसरी त्यो बाहिर आयो, कसरी लिक भयो भनेर। अनि त्यो सम्बन्धी खोज तलास पनि गरिएको थियो भने अहिले आएर चाहिँ जसले त्यो तस्बिर बाहिर निकालेका थिए, जसले लिक गरेका थिए, जसले त्यो तस्बिर खिचेका थिए सिसिटिभी मार्फत, त्यो व्यक्ति हुन् डाक्टर निकोलस भुसाल। जो डाक्टर निकोलस भुसाल हुनुहुन्छ उहाँले चाहिँ त्यो तस्बिर लिनुभएको रहेछ। अनि त्यो सम्बन्धी चाहिँ डाक्टर भुसालले चाहिँ सबैसँग माफी पनि मागेका छन् र त्यो तस्बिर सम्बन्धी बयान पनि गरेका छन्। के के भन्दो रहेछ भन्नुहुन्छ उहाँले चाहिँ एक फेर हामी भिडियो हेरौँ अनि उहाँको के भन्नुहुन्छ त्यो पनि सुनौँ। आउनुहोस्।
अब यो फोटो के हो, कसरी भयो, कसरी खिचिस्, किन खिचिस्, यहाँ ऊ यताउता धेरै कुराहरू आइरहेको छ र यसैको बारेमा चाहिँ अलिकति रियालिटी सबै कुराहरू भनौँ भनेर म सम्पूर्ण रासोपाका साथीहरूलाई पनि यो अलिकति नेगेटिभली नलिदिनु अनुरोध गर्न चाहन्छु। अब किन भन्दाखेरि म चाहिँ त्यहाँ जाँदाखेरि अब त्यहाँभित्र भनौँ न त्यो हिरासतभित्र जाँदाखेरि चाहिँ अब खास त मोबाइल छोडेर जानुपर्ने, तर त्यहाँसम्म सिसिटिभी मैले फोटो खिचेको चाहिँ अब सिसिटिभी क्यामेराको फुटेजबाट खिचेको हो कि होइन, भित्र गएर हिरासतमै खिचेको चाहिँ होइन। त्यहाँ पनि खास नखिच्नुपर्ने मैले पछि रियलाइज गरेँ। अनि त्यतिखेर पनि मलाई त्यो फिल त भएको थियो, त्यही पनि अब हुन्छ नि, अब रवि दाईको हालत यस्तो छ, यस्तो हालतमा बस्नु परेको छ, गृहमन्त्री भएको मान्छे, म आफैलाई नराम्रो लाग्यो। र मेरो चाहिँ मेनली अब प्रेसर बढ्नुको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ उहाँको मनको तनावले गर्दाखेरि चाहिँ उहाँलाई एकदम धेरै गाह्रो भएर त्यसले गर्दा प्रेसरहरू बढिरहेको त्यो खालको अवस्थाहरू थियो। अनि त्यो भइसके पछाडि उहाँलाई कस्तो छ मनको अवस्था भनेर अलिकति तनाव व्यवस्थापन र थोरै यो कुराहरूमा जुन मोटिभेसन हौसला दिनु भन्ने हिसाबले चाहिँ म त्यहाँ गएर त्यो भेटघाटहरू कुराकानीहरू गरेको थिएँ। अब के छ भन्दाखेरि अब धेरैजनाले अब हाम्रो एकदम रियाक्टिभ छौँ, एकदम नेगेटिभ छौँ। अब यो कुराहरू अस्ति मैले 2 दिन अगाडि मैले फोटो बाहिर मिडियामा ल्याउँछु या ल्याउँछु भनेर गरेको पनि होइन, होइन। अनि चाहिँ अब के छ भन्दाखेरि ठिकै छ, मलाई भनौँ न अब जिन्दगीमा केही कुराको पनि डर नभएको हामी चाहिँ मान्छे होइन, मर्ने डर नभएको, अब हिरासत जे पनि पऱ्यो नि बेहोर हुम्ला, त्यो के भएन होइन। अब के भयो भन्दाखेरि अब भनौँ न अस्ति मैले चितवनमा आन्दोलनमा आउनु जे होस् दाइलाई गाह्रो छ, हामी सबैले साथ दिनुपर्छ, यो बेला हामी जुट्न सकिएन, यो बेला उठ्न सकिएन भने पछि गाह्रो हुन्छ भनेर मैले नयाँ नयाँ जति पनि साथीहरू छन्, जति पनि पार्टीहरू छन्, मैले निरन्तर मिटिङहरू पनि गरेर आएको थिएँ। इभन अब सीके राउत माओवादीदेखि लिएर यताको संयुक्त रूपमा जनविद्रोह गरौँ भनेर पनि हामी लगाइरहेको थियौँ, सबै कुराहरू भइरहेको थियो। अस्ति कम्बोडिया काण्ड, त्यसपछि अहिलेका जुन यो जुन नेपाल सरकारको जुन यो कुराहरू छ त्यसलाई पनि भनौँ न गरौँ भन्ने थियो। र सँगसँगै के भयो भन्दाखेरि चाहिँ अलिकति जनताहरूमा अलिकति यो पुलिस प्रशासन स्पेसल्ली यो कुराहरूमा के हुन्छ भन्दाखेरि अब प्रहरीकै अगाडि खिचेको मैले खिच्नु चाहिँ होइन। म शनिबार बिहान अब कुराकानी भयो अनि हामी 3-4 बजीतिर जाँदाखेरि अनि 4 बजीतिर हामी भित्र जाँदै गर्दाखेरि त्यहाँ भेटेर यसो फर्किने क्रममा अनि त्यहाँ सिसिटिभीको रुममा बस्दाखेरि पुलिसहरूकै अगाडि सबैको अगाडि मेरो पनि क्यामेरामा छ होला त्यहाँनिर होइन। अनि मैले चाहिँ त्यो हेरेर बसिरहेको थिएँ, अब दाइलाई सिसी क्यामेरामा सुतिराख्नु भएको थियो, के छ कस्तो छ भन्ने हिसाबले। अनि त्यहाँ हुँदाखेरि मैले चाहिँ सानो एउटा थोरै एउटा स्क्रिनसट एउटा सानो फोटो खिचौँ भनेर चाहिँ मैले त्यहाँ खिचेँ। अनि खिचिसक्दाखेरि चाहिँ अब पहिला पहिला पनि मैले त्यो हिरासतको फोटोहरू देखिरहेकै हुन्थेँ अनि यताउता भनेर अब सबैजनाको बाहिर निस्किँदा भित्र जाँदाखेरि फोटो हुन्थ्यो नि त, मैले पनि त्यो हिसाबले केही गाह्रो नपर्ला भन्ने हिसाबले खिचेको हो। र मैले त्यस्तो नराम्रो हिसाबले अझै त्योमा पनि के भन्दा मैले पुलिस प्रशासनलाई नराम्रो गरौँ भनेर पनि गरेको होइन कि होइन। पुलिस प्रशासनलाई पनि के भन्दाखेरि चाहिँ अब जुन जति हामीले बाहिर चितवनबाट ल्याउने बेला राति राति ल्याए पनि यहाँ चाहिँ राम्ररी राखिएको छ, रुमहरू दिएको छ, जे होस् यस्तो अवस्था छ भन्ने हिसाबले पोजिटिभ हिसाबले नै खिचेको थिएँ होइन।
होइन, म पैसा होमनाथ सर, यो त्यस्तो पैसा सैसा चाहिँदैन कि सर, मलाई काफी छ आफूलाई जिन्दगीमा, मेरो पैसा कमाउने इच्छै छैन जिन्दगीमा होइन। मेरो आफ्नै काम गरेँ भने महिनाको लाखौँ भइहाल्छ, मलाई यो दुनियाँभरि गर्नै पऱ्यो होइन। म विदेश छोडेर बसेको, दुबई गएँ भने बाहिर 15 लाख हुन्छ, अमेरिका पनि नपाउने होइन। म पनि टपर हो, राम्रै डक्टर हो होइन, अहिले पनि टिचिङमा नामै निकालेर पढेको, स्कलरसिपमा अब गरेको पनि होइन होइन। अनि यसरी अब के छ भन्दाखेरि चाहिँ त्यो भएको हुनाले अनि भनौँ न त, अब हामी भनौँ न अब मैले के मात्र भन्न खोजेको भन्दाखेरि चाहिँ अब खास यो भ्रम नछर्नु होला, पुरानो पार्टीले भनेर गएको होइन, त्यो पनि होइन। मलाई पुरानो पार्टीसँग म कोहीलाई भेट्दा पनि भेट्दिनँ, अब कहिले कहिले अहिले भनौँ न त कुराकानी हुने भनेको अहिले चाहिँ यो प्रतिपक्षीका पार्टीहरूसँग कहिलेकाहीँ हुन्छ, अनि सरकार पक्षसँग भेटघाट कुराकानी केही पनि कहिले पनि भएको पनि छैन, कहिले पनि हुँदा पनि हुँदैन। मलाई त जरुरी पनि छैन, म भेट्दा भेट्दा थाकेर विरक्त लागेर म आफैलाई भाइरल हुन नेता हुन मन लागेर पनि होइन, मलाई विरक्त झ्याउलाइसक्यो भनौँ न यो अहिलेको देख्दाखेरि। बरु मलाई आध्यात्मिक यो स्वास्थ्यको काममै मलाई बढी ठिक लाग्छ। र यो कुरा पनि अब त्यस्तो बढी पनि होइन, त्यस्तो बढी साह्रै सेन्सिटाइज गर्नुपर्ने कुरा भन्दा पनि, तर जुन तरिकाले रवि दाइले यो तरिकाले जुन एउटा गृहमन्त्री भएको मान्छेलाई आज 80-90 दिनसम्म हुँदा पनि यति यति दिनौँ महिना 2 महिनाभन्दा धेरै हुँदा पनि यसरी राख्नु होइन, बाहिर राखेर पनि छानबिन गर्थे, उहाँलाई जुन तरिकाले दुःख दिने यो चाहिँ गलत भयो भन्ने हिसाबले नै मैले त्यो कुराहरू बाहिर ल्याउन खोजेको, बाहिर गर्न खोजेको होइन। अनि यसरी अनि होइन, मलाई त्यस्तो बिग्नुपर्ने छैन कि सर, अब केही चाहिएको पनि छैन, केही आश पनि छैन, के डर के गुमाउने भन्नु डर पनि छैन, केही पाउने आश पनि छैन कि, केही हुम्ला भन्ने पनि छैन, केही जुम त्यो पनि केही पनि छैन कि। अझ तपाईँहरू पैसा कुरा गर्नुहुन्छ भने काफी नै छ है मेरो जिन्दगीमा, मलाई आफूलाई चाहिने कम्पनीहरू, पैसाहरू, मेरो आफ्नो पढाइ होइन, अब सबै कुराहरू छँदैछ। म संसारको जुन कुनामा गए पनि म आफैले महिनाको त्यस राम्रै पैसा कमाउँछु भनौँ न, त्यो मलाई त्यो गाह्रो पनि छैन र कनेक्सन लिङ्क सबै त्यो राम्रै छ कि, त्यसलाई चाहिँ भनौँ न। अनि यो चाहिँ अनि अब होइन, म नेपाल सरकारकै छात्रवृत्तिमा पढेको, नाम निकालेर पढेको, बाहिरतिर पाउँदा पाउँदै नगएको, देशको गाउँ गाउँ गएर सेवा गरेको डक्टर हो। अब कसैलाई के लाग्छ भने त्यसमा छैन। अनि यो फोटो चाहिँ मैले यो पछिल्लो यो शुक्रबार म मेरो अब बिदा पनि नहुने, हस्पिटलमा एकदम धेरै व्यस्त पनि हुने, त्यस्तो धेरै मलाई यो पनि भनौँ न यो भन्दा पनि अब के भन्दाखेरि म त्यहाँ जाँदै थिइनँ होला, या सायद यो कुरा हुने पनि थिएन होला। तर के भन्दाखेरि चाहिँ उहाँको जुन बारम्बार रूपमा प्रेसर बढिरहेको थियो, प्रेसर बढ्नु कारण चाहिँ मानसिक तनाव थियो कि, जुन टर्चर तनाव उहाँलाई दिइरहेको थियो। म पनि तनाव सम्बन्धी नै भनौँ न डक्टर भएको हुनाले र यस सम्बन्धी काम गर्ने हुनाले र जे भने पनि अब भनौँ न मेरो नयाँहरूसँग सबैसँग जति पनि पुराना शक्तिसँग त छैन, तर नयाँ शक्तिसँग एकदम राम्रै रिलेसन होइन। ज्वालाजीले हाम्रो आन्दोलन गर्दा पनि अस्ति चाहिँ पोखराको आन्दोलन पनि हामीले कोअर्डिनेट गरेर बारम्बार लाइभ आएर बारम्बार साथ दिनुपर्छ भनेर गरेको। त्यसै हाम्रो चितवनको पर्सीको आन्दोलन, त्यसपछि हाम्रो झापातिर हामी देशव्यापी रूपमा चाहिँ एउटा विद्रोही, एउटा चाहिँ यो सरकारलाई भनौँ न त जे मनलाई त्यही गरे पनि हुन्छ भन्ने जुन छ होइन, अनि होइन जे नगरे नि हुन्छ भन्ने भएको थियो नि त, यो चाहिँ नहोस् भनेर चाहिँ मैले यो कुराहरू गरेको हो होइन। अनि यसरी त्यो भनौँ न यिनीहरूको विरोध गर्नुपर्छ, किन भन्दाखेरि नेपालमा अब कोही पनि बस्न सक्ने अवस्था छैन कि, डक्टर पनि बस्दैनन्, साथीहरू कोही छैन, इन्जिनियर बस्दैनन्, वकिल बस्दैनन्, किसान बस्दैनन्, गाउँ खाली भइसक्यो, सहर रित्तिँदैछ, हरेक दिन लास आइरहेछ, युवाहरूमा आशा छैन, बालबालिकाहरूमा उस्तै निराशा छाइरहेछ, सबै कुरा भइसकेपछि त अनि मलाई अलिकति नराम्रो लाग्ने भनेको अहिले पनि म हिजो पनि दुर्गा दाईसँग पनि कुराहरू गरिरहेको थिएँ, रवि दाईसँग पनि अस्ति शनिबार हामी बसेर कुराकानी गऱ्यौँ। अनि त्यसभन्दा अगाडि निकिता भाउजू, देवी अर्यालदेखि लिएर होइन, शिखर राउतदेखि लिएर सबैसँग कुराकानीहरू भइ नै राखेको थियो। भइ नै राख्दाखेरि चाहिँ अब हामी यही तरिकाले गयो भने त 84मा नि केही हुँदैन होइन। अनि महानगरको टिमहरूसँग नि कुराहरू भइरहेको थियो। अनि यो फोटो 4 बजे खिचेको हो, अनि यहीँ पछिल्लो शनिबार खिचेको हो, अनि त्यो हुँदाखेरि हो होइन। अनि मलाई चाहिँ के थियो भन्दा एउटा कुरा भनेको चाहिँ यो अलिकति रवि दाईको वास्तविकता रियालिटी कुराहरू बाहिर लिएर आऊँ भन्ने नै थियो कि। अब गाह्रो पनि भइरहेछ, अब यत्रो महिनौदेखि यत्रो वर्षौँदेखि भनौँ न त जेलभित्र अब राखिराखेको छ, ऊ गरिराखेको छ, त्यसले गर्दाखेरि अति नै गाह्रो पनि भएको छ। फेरि प्रमाण भेटेको भए त उसले प्रमाण निकालेर कारवाही गर्नुपर्ने, प्रमाण नभेटिराखेको अवस्था पनि छ। अनि अरू अरूको चाहिँ अहिले त्यति भइरहेको छैन होइन, अरू अरूको चाहिँ छानबिन केही भएको छैन, जस्ट रविको मात्रै भएको छ। यो कुरा मात्रै दुःखको कुरा हो नि त। अनि कम्बोडिया केसमा दुर्गाको मात्र भएको छ, अब भोलि आन मलाई नपर्ला भन्ने भएन, अरूलाई नपर्ला पनि भन्ने भएन। हामी पनि जतिखेर पनि जुन कुरामा पनि फस्न सकिन्छ, यही कुरामा पनि म अब फस्न अब त म लगभग लगभग फसिसकेको अवस्था पनि छ होइन। त्यही भएर अब मलाई जे होस् पुलिसहरूसँग पनि कुरा गरिरहेको छु, अब कानुन अनुसारले के भ्याउनुपर्छ म भ्याउन तयार पनि छु। र अलिकति यो भनौँ न त यो भ्रमले गर्दाखेरि झन् नराम्रो हुने कि जस्तो लाग्यो कि म बिहान यो सबै कुरा भन्न, सबै कुरा लेख्न, अहिले लाइभ आउन त्यति पनि भनौँ न फोटो मैले अपलोड त गरेको होइन। अनि फोटो खिच्न भन्दा पनि यहाँ म त्यहाँ भनौँ न त्यहाँ कस्तो भयो भन्दाखेरि पुलिसहरू सबै थियौँ क्या, हामी सबैजना थियौँ होइन, पुलिसहरू पनि त्यही हुनुहुन्थ्यो, सिसी क्यामेरामा हेर्दै थियौँ, मैले चाहिँ त्यहीँबाट पुलिसकै अगाडि निकालेर खिचेको, अब सोधेर त होइन होइन, अहिले अब त्यो होइन। म फेरि हिरासतभित्र पनि खिचेको होइन कि, हिरासतबाट बाहिर निस्किने बेलामा जस्ट क्यामेराहरू भएको सिसी क्यामेरा हुन्छ नि त, त्यहाँनिर मात्रै खिचेको हो कि त्यो कुराहरू।
अनि अब यसलाई चाहिँ लिएर अलिकति यो भनौँ न त जनतामा थोरै भ्रमहरू अति नै बढी गए जस्तो फिल भयो आफैलाई। अनि अलिकति भनौँ न त यो कुरालाई लिएर फेरि पुलिस प्रशासनलाई त थाहा छ मैले खिचेको भन्ने कुरा, त्यहाँ देखाएको छ, म बसेको पनि देखाएको छ, म गएको पनि देखाएको छ, मैले त्यहाँ खिचेको पनि सिसी क्यामेरामा त कैद नै छ। कैद नै भइसके पछाडि अब बेकार अब उनीहरूलाई पनि दोष मात्र लाउँदाखेरि झन् नराम्रो भएर झन् यो केस अझै बढ्दै जान्छ, अझै नराम्रो हुन्छ कि भनेर चाहिँ अब प्रशासनलाई पनि अब त्यस्तो नराम्रो नहोस् र रासोपाका साथीहरूलाई पनि थाहा भएन, उहाँहरूलाई पनि अब कहाँबाट आयो के आयो भन्ने भयो, उहाँहरूलाई पनि अब होइन कहाँबाट यो यस्तो भइरहेछ भन्ने कुराहरू भयो, किन यो गोपनीयतामा हनन गरियो भन्ने खालको कुराहरू भयो। त्यो भएको हुनाले चाहिँ त्यो खालको पनि होइन भनेर म रासोपाका साथीहरूलाई पनि तपाईँहरू चिन्ता नगर्नुहोस्। अब मैले चाहिँ यो फोटो स्पेसल्ली अब रवि दाईको हालत यस्तो छ, यस्तो हालतमा नआउनु पर्ने होइन, देशको एकदम गरिमामा पदमा पुगिसकेको मान्छे यसरी दुःख नदिनुपर्ने भन्ने हिसाबले मैले पोजिटिभली नै दाइलाई साथ दिनु पर्यो, दाइलाई अलिकति आत्मबल बढाउनु पर्यो। दाइले पनि त्यही नै कुराहरू गर्नुभएको थियो, मलाई राम्रो साथ पाएको छैन मैले होइन, धेरैतिरबाट चाहिने जति उहरू भएको छैन त्यो भन्नु नै भएको थियो। त्यसका लागि चाहिँ अनि गरेको। अनि मोबाइल हिरासतभित्र लाँदाखेरि होइन, हिरासतबाट फर्किने बेलामा त्यो मोबाइल राखेको ठाउँमा जुन सिसी क्यामेरा भएको ठाउँमा चाहिँ मसँग मोबाइल थियो। त्यतिखेर पुलिस दाजुहरूले पनि त्यहाँको दिदीहरूले पनि सायद बिर्सिनु भयो होला, माग्नु भएन। मैले पनि अब आफैले बुझेर अब लाउनुहोस् मोबाइल भनेर दिने कुरा पनि मैले पनि अब त्यतिखेर मलाई पनि याद आएन, मैले पनि त्यो कुराहरू भएन, त्यसरी चाहिँ भएको हो होइन। सिसिटिभी म खास के भयो भन्दाखेरि चाहिँ अब सिसिटिभी रुमभित्र जान कसले दियो कसरी दियो भन्ने कुराहरू गरिराख्नु भएको छ। त्यहाँ जाने बेलामा चाहिँ म एकछिन सिसी क्यामेराको त्यो रुममा बसेर हेरेर अनि उठेपछि चाहिँ दाइसँग कुरा गर्छु भन्ने भएर भित्र गएर हेरेर फर्किने बेलामा त्यहाँनिर एकछिन बस्दाखेरि चाहिँ त्यतिखेर खिचेको हो। अनि अब ठिकै छ, अब भनौँ न, अनि अब जो जसलाई जे जे भन्नु मन छ होइन त्यो कुराहरू त अब भन्नु मलाई केही छैन, कसैले राम्रो भनेर म राम्रो हुने पनि होइन, कसैले नराम्रो भनेर म नराम्रो हुने पनि होइन। अनि यसरी त्यो भएर चाहिँ अब भनौँ न सकेसम्म चाहिँ अब भनौँ न मैले त फेरि यसलाई भाइरल बनाउँछु, बाहिर ल्याएर हल्ला गर्छु, यो गर्छु त्यो गर्छु भनेर नै होइन, मैले ल्याएको थिएँ, कसैलाई दिएको पनि थिएन, आफूसँग थियो। अस्ति चाहिँ चितवनको आन्दोलनको लागि चाहिँ अब ठिकै छ नि त, अब दाइको यस्तो हालत छ हामी उठ्नुपर्छ भनेर चाहिँ मैले एउटा अपलोड गरेको थिएँ पुस 6 गते र दुईवटा फोटो एकै ठाउँमा राखेर अपलोड गरेको थिएँ। अनि त्यसपछि अब हिजोदेखि अलिकति बढी नै भाइरल भएछ सबै कुराहरू। त्यो भइसके पछाडि चाहिँ अनि म झुटो बोल्दिनँ सर, मलाई त झुटो बोल्नु पनि छैन, मलाई झुटो बोल्न आउँदैन, झुटो बोल्ने काम गाह्रो हो होइन। अनि झुटो बोल्ने काम गाह्रो हो, मलाई त गाह्रो काम गर्नु पनि मन लाग्दैन, मलाई त कसैले राम्रो भन्दैन पनि पर्दैन, कसैले नराम्रो भन्दैन पनि पर्दैन होइन, मलाई त केही फरकै पर्दैन, मलाई त्यो राजनीतिमा आउनुपर्छ भन्ने पनि छैन, म आफ्नो काममा ठिक छु, राम्रो छु होइन। म अब जहाँ गएर नि जे होस् भन्नु त मलाई अलिकति ठुलै सपना छ, ठुलै चाहना छ, मलाई चाहिँ संसारभरि शान्ति फैलाउनुपर्छ, सत्य फैलाउनुपर्छ, नेपाललाई आनन्दले देश बनाउन सकिन्छ, भएकै स्रोत सदुपयोग गरेर खतरा बनाउन सकिन्छ होइन। अहिलेको जुन युवा शक्तिहरू नमिल्यो भने हुँदैन होइन, अनि चाहिँ युवा शक्ति नमिल्यो भने र तर म यो र त भन्यो भने हुँदैन, यिनीहरूलाई मिलाउनु पर्छ, यिनीहरूलाई मिलाउनु शक्ति चाहिन्छ। रविदालाई पर्दा पनि साथ दिनुपर्छ, दुर्गालाई पर्दा पनि साथ दिनुपर्छ, अरू कसैलाई पर्दा पनि हामीले साथ दिनुपर्छ, एकजुट भएर हातमा हात जोडेर कानमा कान जोडेर लाग्नुपर्छ भन्ने नै सोच हो, विचार हो। त्यसमा अब कसैले केही भन्छ भने पनि ठिकै छ, कसैले केही नराम्रो भन्छ भने पनि ठिकै छ होइन। अनि त्यो भएर अब कसैले पागलकै कुराहरूमा पनि म पागलकै डक्टर पढेको छु, यो कुराहरू बुझेकै छु अब भनौँ न होइन। अनि त्यो भएर चाहिँ अनि अब यो फोटो हेर्दाखेरि चाहिँ मलाई नराम्रो लाग्यो कि यो फोटो मलाई पनि यस्तो हालतमा हुँदाखेरि चाहिँ थोरै भनौँ न त अलिकति यो सिम्प्याथीको कुराहरू पनि हुन्छ, सबै कुराहरू पनि हुन्छ, अब दाइमाथिको आशाको कुराहरू पनि हुन्छ, अब कस्तो तरिकाले बसेको मान्छे कस्तो तरिकाले बस्नु परेको छ अहिले, त्यो सबै कुराहरू हुन्छ भन्ने हिसाबले नै मैले यो गरेको हो। र मैले भित्रै हिरासतभित्र गएर खिचेको नै होइन, फर्किँदा सिसिटिभी क्यामेराको उसमा खिचेको, त्यो पनि पुलिसहरूको अगाडि नै खिचेको, सबैजना त्यही रुममै हुनुहुन्थ्यो होइन, त्यही नै छ होला सबै कुराहरू। अनि त्यो भएको हुनाले चाहिँ अनि होइन, अनि त्यो भएर हो। अनि त्यो हुँदाखेरि चाहिँ अनि ठिक छ, अब म धेरै कुराहरू केही भन्न चाहन्न। अब मैले जे होस् भनौँ न त एउटा यो पुलिस प्रशासनको चाहिँ स्पेसल्ली भन्नुपर्दाखेरि जुन अब भनौँ न त यो राजपाका साथीहरू र सम्पूर्ण जनताहरूमा चाहिँ यो कुराहरू त्यति ठुलो कुरा होइन, त्यस्तो बढी सेन्सिटाइज गर्नुपर्ने कुरा पनि होइन, त्यति धेरै उ गर्नुपर्ने कुरा पनि होइन। अनि यो चाहिँ सामान्य कुरा हो। सामान्य कुरामा फर्किँदाखेरि एउटा फोटो खिचेको त्यो पनि राखेर मैले त्यो नराम्रो केही लेखेको थिइनँ। पुस 6 गते चितवन आन्दोलन आउनु भनेर मात्र लेखेको हो होइन। अहिले पनि मलाई के लाग्छ भन्दाखेरि अहिले पनि हामी यस्तै कुरामा लड्दै गयौँ होइन, मलाई कसैले राम्रो भन्ने कसैले नराम्रो भन्ने, युवा शक्तिहरू लड्दै गर्ने, त्यसो गऱ्यौँ भने चाहिँ देश बन्दैन। मेरो चाहना भनेको नयाँ शक्ति मिलौँ देश बनाऊँ भन्ने हो, परिवर्तन गरौँ, पुरानो शक्तिबाट सम्भव छैन भन्ने नै हिजो पनि आज पनि भोलि पनि त्यही नै हो। किन भन्दाखेरि अब धेरै लामो 70 वर्षभन्दा बढी भइसक्यो होइन। अनि मलाई चाहिँ के भन्दाखेरि चाहिँ त्यहाँबाट फर्किँदाखेरि एउटा याद पनि हुन्छ नि त, एउटा जनतालाई पनि थाहा हुन्छ पछि पछिलाई, नभए नि पछि अब पछि त निस्किसके पछाडि चाहिँ एउटा भनौँ न त हिरासतको या ऊ पनि हुन्छ भनौँ न त, यस्तो अवस्थामा पनि थियो भन्ने हुन्छ। र सँगसँगै चाहिँ के हुन्छ भन्दाखेरि जनताहरूले चाहिँ यस्तो अवस्था छ भनेर बुझाउन पनि हुन्छ कुनै बेला पऱ्यो भने। र यो कुराहरूमा हामीले चाहिँ भनौँ न अब मैले चाहिँ प्रहरीले त्यो दमन गरेको छ, दुर्व्यवहार गरेको छ भन्ने तरिकाले भनेको पनि थिएन। मैले बाहिर आउने बित्तिकै लाइभ पनि गरेको थिएँ, हेर्नु होला, त्यही कास्की जिल्ला अदालतभन्दा बाहिर आउँदाखेरि होइन, जस अब सबै कुरा राम्ररी व्यवहार गर्नुभएको छ, सबै कुरा राम्रो छ होइन। अलिकति पुलिस चितवनमा ल्याउँदाखेरि चाहिँ राति राति दुर्व्यवहार भएको हो र तर पोखरा ल्याइसकेपछि उहाँलाई दिएको सबै कुराहरू ठिकै छ भन्ने हिसाबले नै भनेको थिएँ। र अहिले पनि जुन तरिकाले अब सबैले गाली गर्दै गर्दा दोष दिँदै गर्दाखेरि फेरि झन् प्रहरीको नराम्रो भएर झन् मलाई चाहिँ उल्टै अब त्यहाँबाट पनि मलाई खबरहरू त आइरहेको छ, अब थाहा छ नि त पुलिसभित्र त मैले गरेको भन्ने कुराहरू। त्यो हुँदाखेरि चाहिँ अब भनौँ न, अनि त्यो हुँदाखेरि चाहिँ अनि त्यो फेरि अब नराम्रो नहोस् भन्ने हिसाबले अनि मैले त्यो गरेको हो। र अहिलेको भन्नुको मतलब पनि अहिलेको सबै कुराहरू भनेको आजको स्ट्याटसदेखि यो पनि के भन्दाखेरि चाहिँ अब भनौँ न यही कुरालाई बढी सेन्सिटाइज गर्नुभन्दा पनि अब दाइलाई गाह्रो छ, दाइलाई अप्ठ्यारो परेको छ भन्ने कुरा थाहा छ, निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरा पनि थाहा छ। अब दुर्गा दाइकै म हिजो हेर्दाखेरि हालत खराब थियो, रगत भोमिट भइरहेको थियो दाइको पनि होइन। अब त्यो भनौँ न क्यान्सर, घाँटीको क्यान्सर भएको, मुख सुक्खा भएर घाउ भएर एकदम गाह्रो अवस्था थियो। रवि दाइको पनि एकदमै स्वास्थ्य अवस्था चेक गर्न गएको थिएँ म होइन, उहाँको पनि एकदमै गाह्रो अवस्थामा हुनुहुन्थ्यो होइन, उहाँलाई पनि अब भनौँ न अनि अब त्यो भएको हुनाले चाहिँ मैले त्यहाँ भेटेर उहाँलाई जो साथ छौँ हामी हौसला दिन्छौँ होइन। अनि त्यो भएर हो होइन। त्यसमा चाहिँ अब जे जे बेहोर्नुपर्छ, जे जे भोग्नुपर्छ अब गरौँला होइन। अनि त्यही भएर कानुनको भन्दा अलिकति मलाई आफैलाई पनि फिल भयो, मैले नगर्नुपर्ने, मैले गर्दाखेरि यो सबै कुराहरू भइरहेछ भन्ने फिल भयो अरे। मैले त भने पहिला पनि भने, मलाई त्यस्तो मनमा भित्र राखेर झुट बोलेर कहानी बनाउनु भने एकदम गाह्रो काम हो कि एक न एक दिन जसरी पनि थाहा भइहाल्छ कि यो कुराहरू होइन। त्यही भएर जे सत्य हो, जे सही हो त्यसलाई बरु समयमै भनिसकेपछि यो कुरा बढी सेन्सिटाइज हुन पाएन, बढी हुन पाएन नि त होइन। यतिमै रोकियो भने त जे अब यो अगाडि बढ्न पायो, त्यो नहुँदाखेरि झन् अब भनौँ न त एउटा तरिकाले भन्नुपर्दाखेरि अब सरकारले दमन त गरेको छ, सरकारले नराम्रो त गरेको छ, तर स्थानीय पुलिसलाई, स्थानीय त्यहाँ होइन सबै कुरालाई पनि नराम्रो नहोस्, रासोपाका साथीहरूलाई पनि यो कुराको भनौँ न त त्यो खालको कुराहरू नहोस्, कतैबाट केही षड्यन्त्र भयो कि केही भयो कि गोपनीयता कुराहरूमा केही भइरहेछ कि भन्ने कुराहरू त्यहाँ पनि नहोस्। र सँगसँगै चाहिँ अरू अन्य अन्य साथीहरूलाई पनि यो सबै कुराहरूको चाहिँ अब लास्टमा त अब पुलिसले छानबिन गर्दै जाँदा त म त फस्छु, मेरो नाम त आउँछ, म कहीँ न कहीँबाट त मेरो त्यहाँ भेटिन्छ प्रमाणहरू सबै कुराहरू। अनि प्रमाण भेटिने हुनाले सबै कुरा हुनाले चाहिँ बरु पछि आएर पुलिसले खोजेर गर्नुभन्दा बरु आफैले पहिले भन्यो भने अलिकति राम्रो पनि भयो भनेर चाहिँ म एकदम माफी पनि चाहन्छु, यो नगर्नुपर्ने काम मैले गरेको हो, त्यो अनुसारले मैले भनेको हो। अनि त्यसका लागि चाहिँ अब मैले के के गर्नुपर्ने गर्छु। अहिले पनि अब पर्सि आन्दोलन छ चितवनमा, जानु होला, साथ दिनु होला, म सकेसम्म त्यहाँ पनि हुन्छ। अब के हुन्छ कसो हुन्छ मलाई थाहा छैन, अब आज खास हस्पिटल जानुपर्ने, अब यही कुराले गर्दाखेरि चाहिँ जान नै पाएको छैन। अनि त्यो हुँदाखेरि चाहिँ अब साथीहरूलाई म के मात्र भनौँ न अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ सकेसम्म यो कुरालाई बढी सेन्सिटाइज गरेर, बढी उ गरेर, बढी तरिकाले उ नगरौँ, यसलाई चाहिँ जस्ट सामान्य रूपमा लिएर यसलाई भनौँ त अब पीडा छ, अब सबै जुटौँ उठौँ। अब मलाई दुःखको कुरा भनेको अब सबै राजपाका साथीहरू पनि आन्दोलित हुनुपर्ने हो, देशभरिबाट आउनुपर्ने हो, साथ दिनुपर्ने हो होइन। उल्टै हामीले नै बोल्नु परेछ, उल्टै हामीलाई गाली खानु परेछ फेरि त्यहाँबाट पनि होइन, उल्टै हामीले आन्दोलन गर्नु परेछ, उल्टै हामीले भनौँ न त म त त्यो पार्टीमा नभए पनि त मैले त साथ दिइरहेको छु, बोलिरहेको छु, गरिरहेको छु नि त होइन र। यसले पनि मैले त नेगेटिभली त मैले रवि दाइको एउटा पनि केही कुरा त भनेको छैन नि त, लेखेको पनि छैन नि त होइन र। अब पछि त अहिले मात्र होइन, फेरि सुरुदेखि हेर्नु रवि दाइ अब पछि अहिले मन्त्री हुँदाखेरि गाली गरियो होला होइन, सन्दीप लामिछानेको नबोल्दाखेरि कराइयो होला, या मलाई जेल हाल्दाखेरि मलाई पनि आक्रोश पोख्यो होला, त्यतिखेरको त्यो छुट्टै कुरा हो। तर अहिले त्यसपछि त मैले कहिले के भनेको छैन नि त, सहीलाई सही र गलतलाई गलत नै भनिरहेको छु नि त त्यो कुराहरूमा होइन। अहिले पनि त रवि दाइले पढ्दाखेरि सुरुको आन्दोलन यहाँदेखि लिएर हरेक ठाउँमा हस्टेलमा ड्युटी नहुँदाखेरि म पहिल्यै जान्थेँ होला, अस्ति शनिबार पनि मैले जस्तो जस्तो ड्युटी मिलाएर सबै कुरा मिलाएर गएको होइन। होइन, त्यो सबै हुँदाखेरि चाहिँ त्यो अनुसारले लानु होला। ल ठिक छ, ल मैले आफैले गल्ती रियलाइज गरेको छु, त्यही भएर मैले सरी भनेको छु यो कुरालाई होइन। अनि त्यही भएर चाहिँ अब मलाई अब त त्यस्तो साह्रै भन्नाले फेरि अब जे जे हुन्छ कानुनी अनुसारले मैले सल्लाह पनि लिइरहेको छु होइन, सबैतिर भनिराखेकै छु। अनि त्यो हुँदाखेरि चाहिँ अब गल्ती भएको हो, मैले त्यो नखिच्नु पर्ने या खिचे पनि त्यो बाहिर स्ट्याटसमा मैले धेरै दिन अगाडि त्यस्तो भाइरल नै भएको थिएन, हिजोदेखि अलिकति बढी भाइरल भएछ होइन। मलाई लागेको थियो कतै हुन्छ कि भनेर मैले नराखेको भनेर चाहिँ सोचेको थिएँ, त्यही पनि अब यसले राम्रै पोजिटिभै मेसेज दिन्छ जनतामा जस्तो लागेर मैले त्यो गरेको। अब पोजिटिभ मेसेज दिइ पनि रहेको थियो एउटा तरिकाले होइन। यस्तो हालतमा पुऱ्यायो भन्दाखेरि जो माथि पनि सिम्प्याथीहरू सबै कुराहरू भइरहेको थियो होइन, नयाँ शक्तिमाथि नयाँ नयाँ माथि। तर अब सबै कुरा हुँदा हुँदै पनि अब केही कुराहरू चाहिँ अब भनौँ न, अब यो कुरा भनेको त्यस्तो साह्रै ठुलो साह्रै गराउनु पर्ने कुरा पनि होइन। म पुलिस प्रशासन कुरा गरिरहेको छु, वकिलहरूसँग कुरा गरिरहेको छु, सबैसँग कुरा गरिरहेको छु, जे पर्छ ऊ गरौँला होइन। अब होइन भित्रभित्रैबाट अब यसलाई फेरि मोडिफाई गरेर हुन त म हिजो अब दुर्गाजीसँग पनि भेटेँ, बसेँ, कुराकानी गरेँ, शनिबार पनि रविदाईसँग बसियो, त्यो बाहेक पनि म सबैसँग बसिरहेको छु होइन, नयाँ नयाँ शक्तिहरूसँग जस मिलेर देश बनाउनु पाएँ भने त मलाई देश छोड्नु मन छैन, त्यति कुरा हो। अहिले भर्खर मलाई छोड्नको लागि केही गाह्रो पनि छैन, मेरो नाम पनि अब जे होस् म राम्रै डक्टर हो, डक्टरभित्रको चाहिँ नाम पनि निकाल्न सक्छु र कुनै पनि देशमा केही पनि गर्न सक्छु भन्ने पनि छ, त्यसमा मलाई कुनै पनि केही पनि छैन। मलाई यो देशभित्र बसेर जनताको सेवा गर्नु मन छ र मेन कुरा भनेको चाहिँ जुन अहिले देशको स्वास्थ्य एकदम खतम छ होइन, अब जहाँ पनि मलाई एकदम नराम्रो लाग्छ, यसले गर्दा मलाई राजनीतिमा आउन बाध्य बनाएको, नभए म सामाजिक काममा व्यस्त थिएँ होइन, म आफैले भोकाला भोजन प्यासीला पानी भन्दै हिँडिरहेको थिएँ। नेपालमा म डक्टर हुनुभन्दा म एमडी गर्नुभन्दा अगाडि नै म नेपालको हरेक गाउँ हुम्ला जुम्ला दार्चुला पुगेर बाढी पहिरो हरेकमा सेवा गरेकै थिएँ, मलाई त्यसमै आनन्द थियो। मेरो जिन्दगीको चाहना भनेको विश्व शान्ति सङ्गठन कपिलवस्तुमा बनाएर त्यहाँ हाम्रो जग्गा पनि हेरिसकेका छौँ, त्यहाँ चाहिँ विश्वभरिका राष्ट्र प्रमुखलाई बोलाएर स्पेसल इन्डिया चाइनालाई मिलाएर त्यो विश्व शान्तिको लागि आह्वान गर्नु मन थियो। म पनि यो सकिसके पछाडि म यसो मिलाउनतिर इन्टरनेसनल पनि राम्रै छ लिङ्कहरू सबैतिर होइन, त्यतातिर पनि म गएर त्यो पनि गर्छु भन्ने मेरो एउटा योजना थियो। एउटा बुद्धले संसारभरि शान्ति फैलाउँछ, हामीले किन नसक्ने, शिवले संसारभरि ज्ञान हामीले किन नसक्ने। मलाई चाहिँ यो अलिकति पूर्वीय दर्शन, अलिकति यो कुराहरू मनपर्छ, राम्रो लाग्छ, म त्यसलाई चाहिँ अगाडि बढाऊँ भन्ने नै चाहना लागिरहेको थिएँ। हामी अब नेपालको जडीबुटीहरूको अनुसन्धान गऱ्यौँ, खानेको अनुसन्धान गऱ्यौँ, नेपालको पानीको अनुसन्धान गऱ्यौँ, बिरुवा रोप्दै हिँड्यौँ हामी देशभरि। देशभरि भनौँ न त अहिले पनि हामी 2-3 दिनमा एउटा शिविर छ होइन महाभारत गाउँपालिकामा। अनि हामी यो विभिन्न कामहरू गर्दै देशभरि हिँड्दै गऱ्यौँ होइन, कहिले फोहोरबाट मोर गर्दै हिँड्यौँ। अनि राजनीतिक नेताहरूलाई पनि हामीले प्रपोजल बुझायौँ, सबै बुझायौँ, सबै गर्दा पनि नभइसकेपछि त्यसो बारेलाई जिताउनु पर्यो भनेर म खास त्यहाँबाट निस्केको। त्योभन्दा अगाडि मलाई राजनीतिमा मतलब पनि थिएन, अहिले पनि त्यति साह्रो मतलब पनि छैन यो कुराहरूमा। तर देश बनाउन सकिन्छ, देश बन्नुपर्छ, देश बनाउने हामीले हो भन्ने भाव चाहिँ छ। र देश हाम्रो पुस्ता लडेर हुँदैन, एकदम नेगेटिभ बढी भयौँ, एकदम हामी पोजिटिभ हुनुपर्छ, हामी एकअर्कालाई साथ दिनुपर्छ, हात र हात काँधमा काँध जोडेर हिँड्नुपर्छ, मै हुनुपर्छ, मैले भनेकै हुनुपर्छ भन्ने सोच राख्नु हुँदैन, हामी भन्ने भाव हुनुपर्छ, हामी भन्ने भावले हामी मिलेर जानुपर्छ। अब भनौँ न त हामीले एकदमै नेगेटिभ मात्र भएर पनि हुँदैन, पुरानोलाई बाइपास गर्नको लागि नयाँ मिलेर एउटा विद्रोह गर्नुपर्छ देशमा, त्यसपछि प्रत्यक्ष साथै कार्यकारी व्यवस्था गर्नुपर्छ, त्यसपछि अब नयाँ मान्छेहरू ल्याएर जुन मन्त्रीहरू संसद हुनु हुँदैन, के अरे मन्त्रीहरू विज्ञ हुनुपर्छ, संसद कानुन बनाउने हुनुपर्छ भन्ने हिसाबले हामी त्यो हिसाबले कामहरू अगाडि बढाइरहेका थियौँ। अब त्यही अनुसारले नै अहिले हामीले अगाडि बढेको छ। अब गाह्रो छ है सबै कुराहरू, अब म सबै रेडी नै छु होइन, पुलिस प्रशासनसँग कुरा भइरहेछ, त्यही भएर अब साथीहरूले एकदम नराम्रो नलिदिनु होला, कसैलाई पनि कसैलाई चित्त दुख्यो भने म एकदम माफी चाहन्छु। अब तपाईँले भनौँ न त यसलाई भनौँ न त अलिकति भनौँ न यसलाई चाहिँ नर्मलाइजतिर लगिदिनु होला र कसैमा पनि यसले गर्दा वैमनस्यता नहोस् र नराम्रो नहोस् भन्न चाहन्छु र यो कुरालाई म आजलाई यहीँ सकाउन चाहन्छु। एकदम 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 धन्यवाद। र नयाँ शक्ति यति मिलेन भने अब हामी त फस्ने नै हो, अब उसलाई पनि फसाउँछ, यता दुर्गालाई पनि फसाइरहेछ, रविलाई पनि अब अनेक थरी काण्डहरू लगाइरहेछ। अब भोलि पर्सि मेरो पाला होला, अर्को पाला होला, अर्को पाला होला, बिस्तारै कोर्दै जाने, हुनेवाला केही पनि छैन। र नयाँ शक्ति एकजुट नभयो भने 84को चुनाव गरेर पनि केही पनि हुँदैन, मैले बुझेको। अहिले 20 सिट 21 सिट जित्यो होला, पछि 25 सिट जित्यो होला, अर्को पार्टी खुल्ला, त्यसले बालेनको पार्टी खुल्ला, त्यसले अलिकति सिट जित्ला, यता दुर्गा खुल्ला अलिकति जित्ला, अनि हुने पुरानै हो। अहिलेको स्थानीय चुनावमा पनि थाहा भइसक्यो। त्यही भएर हामी नजुटेसम्म र हामी नउठेसम्म केही पनि हुँदैन। त्यही भएर हामी जुट्न जरुरी छ, हामी उठ्न जरुरी छ, एकअर्कालाई साथ दिन जरुरी छ। मान्छे हो, मान्छे भइसकेपछि कहिलेकाहीँ अन्जानमा पनि गल्ती हुन्छ, कहिलेकाहीँ अब गल्ती भनौँ न त अब यो भगवान् होइन नि त होइन। त्यही भएर चाहिँ यो सबै कुराहरूलाई हामीले स्वीकार गर्दै अगाडि जानुपर्छ भन्न चाहन्छु र सबैलाई एकदम यति कुरा जानकारी दिन चाहन्छु। धन्यवाद।